नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज मैले हाम्रो पहाडको अति नै सुन्दर सुन्दर फोटोहरू पाएको छु। यो फोटो कुन चाहिँ हो भने पिकनिकको, वनभोज पनि भन्छौँ हामी है। पहाडमा पहिला पहिला जब 70-80 को दशकमा वनभोज मनाउनेको तरिका अनि वनभोज किन मनाइन्थ्यो त्यसको भिन्नै विशेषता अहिलेको भन्दा धेरै फरक थिएछ। यो फोटो तपाईहरुले त्यहाँ लेखेको हेर्नुहोस् है। अनि यो 1950 को फोटो कति माया लाग्दो छ हेर्नुहोस् न, कति मिठो सम्झना छ। हजुरहरूले मलाई सबैले कमेन्ट गर्नुहोला जसले पनि हेर्नुहुन्छ। यदि तपाईहरुले यो हाम्रो पहाडमा पिकनिकको विशेषताको बारेमा लामो भिडियो सुन्न चाहनुहुन्छ भने म एउटा लङ भिडियो बनाउँछु अनि युट्युबमा अपलोड गर्छु। हजुरहरूले सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरेर राख्नुहोला। अनि तपाईहरुले सुन्नु चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्। म हाम्रो पहाडमा पिकनिकको के महत्त्व थियो पहिला अनि अहिले के भिन्नता छ त्यो विषयमा अनि त्यस्तै सुन्दर सुन्दर फोटोहरू पनि देखाउँछु। एउटा त यही हो, तपाईले यहाँ देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, 1950 को हाम्रो यो पिकनिक कस्तो मजाको छ हेर्नुहोस् न। नाम पनि लेखेको छ जसले यो हाल्नुभयो है। अनि उहाँहरूलाई पनि धेरै धन्यवाद दिनुपर्छ हामीले, जसले यो फोटोलाई सङ्कलन गरेर मैले सबै कुराहरू त्यहाँ लेखेर हालिदिएको छु, जसले पनि यो फोटोलाई अपलोड गर्नुभएको थियो है। तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरू जतिजनाले पनि यो ग्रुपमा कसैलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। यो हाम्रो वनभोजको अति नै प्यारो सम्झना छ हेर्नुहोस् त। 1950 को दशकमा यस्तो प्यारो प्यारो पिकनिकहरू हुने गर्थ्यो। हामी सानो सानो हुँदाखेरि मलाई पनि एउटा याद छ, थाल बोकेर जान्थ्यौँ हामी। त्यो पिकनिक र अहिलेको पिकनिकमा एकदमै भन्दा पनि एकदमै भिन्नता छ साथीहरू। यदि हजुरहरूले त्यो पुरानो पिकनिकको विषयहरू, विशेषताहरू, सम्झनाहरू फोटोसँग हेर्नु चाहनुहुन्छ भने सबैजनाले कमेन्ट गर्नुहोला। अनि यो मेरो एउटा फोटोको भिडियोलाई सबै साथीहरूसँग सेयर गरिदिनु होला। अनि तपाईँहरूको कमेन्ट हेरेर फेरि म भिडियो बनाएर अपलोड गर्छु युट्युबमा, माउन्टेन भ्यू 79। तपाईँ सबैजनाले सब्सक्राइब गरेर राख्नुहोला है। हेर्नुहोस् त, कम्ता माया लाग्दो माया लाग्दो छैन नि। हेर्नुहोस् न, सबैजनाले मालाहरू पनि लगाएको छ सानो सानो नानीहरूले है। कस्तो माया लाग्दो फोटो छ हेर्नुहोस् त साथीहरू। अलिकति सानो गरेर देखाउँछु हेर्नुहोस् है। हेर्नुहोस् न, एकदमै भन्दा पनि एकदमै अर्ग्यानिक दिनहरू थियो नि हौ पहिला साथीहरू। यो दिनहरू फर्केर आउँदैन अब, जो बित्यो बित्यो, सम्झना मात्रै रह्यो। कस्तो खाले सम्झना भन्दाखेरि आँखाबाट आँसु आउने खालको सम्झना, साह्रै मर्मदायक सम्झना छ हेर्नुहोस् साथीहरू। नि अहिले कत्रो कत्रो भएको होला है। छ पनि यो ग्रुपमा तपाईँहरू कोही पनि छ या हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त कस्तो माया लाग्दो छ। ल साथीहरू, तपाईँ सबैजनाले कमेन्ट गर्नु है। ल हुन्छ, धन्यवाद सबैमा।